कुनै पनि देशको इतिहासमा दुई धार हुन्छन्, एउटा देशद्रोहीको धार र अर्को देशभक्तिको धार। त्यो बेलामा देशभक्तिको धार उर्लदो अवस्थामा थियो र अहिलेको समयमा देशभक्तिको धार एकदमै निम्न स्तरमा पुगेको चाहिँ छ र देशद्रोहीको बिगबिगीले गर्दाखेरि नेपाल आमाले आँसु बगाइराखेकी चाहिँ छन्। नेपाली सेनाका त्यो बेलाका सेनापति, महान सेनापति भीमसेन थापा, मुख्तियार भीमसेन थापा जहिले पनि नेपाल आमाको लागि प्रिय रहेकी छन्। यद्यपि कि यस्ता देशभक्तहरूको अवसान हुने गरेको इतिहास छ। देशभक्तहरूले छातीमा गोली थाप्छन्, उनीहरूलाई यन्त्रणा दिइन्छ, तर राष्ट्रको लागि, जनताको लागि उनीहरू लडिरहन्छन्। र यो देशमा यस्ता विभूतिहरू, चाहे त्यो पृथ्वीनारायण शाह, चाहे त्यो कालु पाँडे, चाहे काजी शिवराम सिंह बस्नेत, चाहे जुन छ अरू पनि थुप्रै थुप्रै बहादुर शाहदेखि लिएर भीमसेन थापा, बडाकाजी अमरसिंह थापा जस्ता महापुरुषहरूले यो देशलाई थामेका चाहिँ छन्। अहिले देशभक्तिको धार तल गए पनि बगाले थापा वंश मात्र नभएर चाहे त्यो पाँडे होस्, चाहे त्यो बस्नेत होस्, चाहे त्यो झागल गुरुङका सन्तान हुन्, चाहे त्यो विशेष नगरजीका सन्तानहरू हुन्, सबै देशभक्तहरू एउटै ठाउँमा उभिएर देशलाई जोगाउने अवस्था आएको चाहिँ छ। विश्वको राजनीति डरलाग्दो स्थितिबाट गुज्रेको चाहिँ छ र नेपाल जस्ता साना देशहरूको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा गर्ने यस्तो विषम परिस्थिति आएको अवस्थामा सम्पूर्ण देशका देशभक्तहरू अघि बढ्नु जरुरी चाहिँ छ।